त्यो रोएको देखेर भित्रबाट जाम्बवन्त दौडी दौडी आउन लाग्छन् र भगवान कृष्णसँग युद्ध प्रारम्भ गर्छन्। एक दिन दुई दिन गर्दा गर्दै 9 दिन पूर्ण हुन लाग्यो। यानि कि यताबाट देवी भागवत पुरा भएको 9 दिन र युद्ध प्रारम्भ भएको 28 दिनको दिन भगवानले जाम्बवन्तलाई एक मुष्टिका प्रहार गर्नुहुन्छ। जाम्बवन्तका नसा नसा टुट्न लागे। तब जाम्बवन्त हात जोडेर भन्न लागे, प्रभु हजुर को हुनुहुन्छ? मलाई यसरी मुष्टिका हान्न सक्ने त श्री रामचन्द्र भगवान मात्रै हुनुहुन्थ्यो। तब भगवान भन्नुहुन्छ, रघुकुलमा राम बनिआए, यदुकुलमा कृष्ण बनिआएको छु। जाम्बवन्त चरणमा पर्दछन्, प्रभु मबाट भूल भयो, माफ गरिदिनुहोस्। तब यो मणि मलाई देऊ, मलाई मणिचोरको आरोप लागेको छ भन्नुभयो भगवानले। जाम्बवन्त भन्छन्, मेरो त एउटा शर्त छ प्रभु, मणि त म दिन्छु तर एउटा शर्तमा दिन्छु। कस्तो शर्तमा? जसले मेरी छोरीसँग विवाह गर्छ उसैसँग यो मणि दाइजो दिएर पठाउँछु भनेको छु। यसो हेर्नुभयो त जाम्बवन्त थिए भालु, भालुकी पुत्री भालु स्वरूपमै छिन्। अब यस्तोसँग कसरी विवाह गरौँ? फेरि सोच्नुभयो होइन ठिक छ। विवाह भयो, मणि लिएर जानुभयो, फर्किँदै हुनुहुन्थ्यो। यता देवी भागवत पूर्ण हुने दिन भगवती आमा प्रकट भएर भन्नुहुन्छ रुक्मिणीलाई, अखण्ड सौभाग्यवती भव। तब सिउँदोमा सिन्दुर लगाइदिनु भयो। यता रुक्मिणी माता बडो प्रसन्न हुनुहुन्छ। एकछिनमा खबर आयो कृष्णले त अर्को बिहे गरेर आए। रुक्मिणी मातालाई लाग्यो म भन्दा सुन्दरी भेट्नु होला, त्यही भएर बिहे गरेर ल्याउनु। म श्राप दिन्छु त्यो स्त्रीलाई, त्यो म जत्तिकै सुन्दरी बनोस्, म भन्दा सुन्दरी पटक्कै नहोस् भनेर श्राप दिएको त भालु जस्ती स्वरूप भएकी जाम्बवती साक्षात श्री लक्ष्मी जस्ती भएर प्रकट भयो। तब त्यो मणि लिएर आउनुभयो र गएर सत्राजित महाराजलाई लगेर दिनुहुन्छ मणि। सत्राजित महाराजलाई बडो लाज भयो, के गरौँ के गरौँ के गरौँ, बडो ग्लानी भयो। तब भगवान कृष्णलाई गएर अनुरोध गर्नुहुन्छ, प्रभु मबाट भुल भयो, मैले हजुरलाई मणिचोरको आरोप लगाएँ, मेरो एउटा काम गरिदिनुहोस्, मेरो एउटा बिन्ती सुनिदिनुहोस्। तब भगवान भन्नुहुन्छ, के बिन्ती सुनौ भन्नुहोस्, पहिले बाचा गर्नुहोस् कि त्यो पुरा गर्नुहुन्छ हजुरले। ल बाचा भयो, ल भन भन्दा मेरी पुत्री सत्यभामासँग विवाह गरिदिनुहोस्। तब बाचा गरिसकेको छ, भर्खर रुक्मिणी, त्यसपछि जाम्बवती, अब सत्यभामासँग भगवान श्री कृष्णको धुमधामसँग विवाह हुन्छ। श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको। यसरी धुमधामसँग भगवान श्री कृष्णको विवाह हुन्छ। आउनुहोस् सुन्दर भजनमा आनन्द लिउँ। कृष्ण गए बनैमा राधिकालाई सम्झे मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्णजीको सानो छँदा नाम थियो काले, कृष्णजीको सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्छिन् यशोदा माताले, माटो खाँदा गाली गर्छिन् यशोदा माताले। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा,
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा।
देवकीले जन्म दिने यशोदाले पालिन्, देवकीले जन्म दिने यशोदाले पालिन्, राधाई ए दही नुहाई चोरी चोरी हन्डी फुटाउने, दही नुहाई चोरी चोरी हन्डी फुटाउने, गाई गोठ घुमी घुमी बाछा फुटाउने, गाई गोठ घुमी घुमी बाछा फुटाउने। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, ओ राधिकालाई सम्झी मनैमा। बोल कृष्ण कन्हैया लाल को। ए यमुनाको नीलो जल कृष्ण नुहाउने, यमुनाको नीलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनै।
म अबको क्रममा दाता विवरण र सम्मानको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म सर्वप्रथम हिजो र आज गरी यस महायज्ञमा उठेको जम्मा रकमको विवरण यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। हिजोसम्म जम्मा 14,09,849 रुपियाँ दान रकम प्राप्त भएको थियो भने आज दिउँसोको सत्रमा 3 बजीसम्म मात्र जम्मा भएको रकम 12,61,489 गरी दिउँसो 3 बजेसम्म जम्मा प्राप्त भएको दान रकम 26,73,338 रुपियाँ भएको जानकारी गराउँछु। र यही क्रममा हामीलाई यो महायज्ञ सञ्चालन भएदेखि आजको दिनसम्म आइपुग्दा 1 लाखभन्दा बढी दान रकम उपलब्ध गराउनुहुने दाता महानुभावहरूको जानकारी गराउँछु। हरिप्रसाद नेपाल फिदिम 1 को तर्फबाट 2,22,222 रुपियाँ उहाँ सर्वाधिक दानदाता हुनुहुन्छ। उहाँको सम्मानको लागि ताली लगाइदिनु हुनेछ। त्यसै गरी गोमा वाग्ले तनहुको तर्फबाट 1,51,111 रुपियाँ प्राप्त भएको थियो। उहाँको सम्मानको निम्ति तालीको अपेक्षा गर्छु म। त्यसै गरी देवी प्रसाद अधिकारी फिदिम 4 को तर्फबाट 1,11,111 रुपियाँ दान प्राप्त भएको जानकारी गराउँछु र उहाँको सम्मानको निम्ति तालीको अपेक्षा गर्छु। र आजका सर्वाधिक दानदाता यस महायज्ञका आर्थिक संयोजक यस फिदिम नगरपालिका वडा नम्बर 2 का निवर्तमान वडाध्यक्ष सुखपाल तुम्बापु, उहाँले यस महायज्ञको सफलताको लागि 77,777 रुपियाँ उपलब्ध गराउनु भएको जानकारी गराउँछु। र अबको क्रममा अहिले सन्ध्याकालीन सत्रमा दान प्रदान गर्नुहुने दाता महानुभावहरूको नामावली प्रस्तुत गर्ने अनुमति चाहन्छु। गङ्गादेवी खत्री झापा दमक 8 का हुनुहुन्छ उहाँले 505 रुपियाँ उपलब्ध गराउनु भएको छ। त्यसै गरी शेरबहादुर कन्दङवा 505 रुपियाँ उपलब्ध गराउनु भएको छ। बालनन्द अधिकारी फिदिम 1बाट 1515 उपलब्ध गराउनु भएको छ। धनप्रसाद अधिकारी फिदिम 2बाट 1125 रुपियाँ उपलब्ध गराउनु भएको छ। वीरेन्द्र सापकोटा हिल्याङ 6 का हुनुहुन्छ उहाँले 1055 रुपियाँ उपलब्ध गराउनु भएको छ। तारा रिमाल फिदिम 12बाट 1105 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै रूपनारायण बुढाथोकी दमक 8बाट 505 रुपियाँ प्राप्त भएको छ। गोमा ढकाल नेपाल फिदिम 4बाट 505 रुपियाँ उपलब्ध भएको छ। ईश्वर ठाकुर फिदिम 1बाट 505 रुपियाँ प्राप्त भएको छ। त्यसरी नै राजेश कुमार मिश्र सप्तरी नगरपालिका 1बाट 1105 रुपियाँ उपलब्ध भएको जानकारी गराउँदै दाता महानुभावहरूको सम्मानको लागि एकपल्ट जोरदार तालीको अपेक्षा गर्छु। अबको क्रममा सम्मानको मापदण्ड अनुसार अगाडि माताश्रीको समीपमा आएर सम्मान प्राप्त गर्ने दाता महानुभावहरूको नाम उद्घोष गर्दै उहाँहरूलाई माताश्री समीप आमन्त्रण गर्दछु। मनमाया अधिकारी फालेलुङ 8का हुनुहुन्छ उहाँ। यो महायज्ञको सफलताको कामना गर्दै उहाँले 5111 रुपियाँ दान रकम उपलब्ध गराउनु भएको छ। म दाता महानुभावलाई अगाडि सम्मान ग्रहणको निम्ति हार्दिकतापूर्वक आमन्त्रण गर्छु। यसरी नै पाँचथर फिदिम 1 निवासी श्री देवी माया अधिकारी उहाँले यस महायज्ञको सफलताको लागि 5555 रुपियाँ दान उपलब्ध गराउनु भएको छ। म श्रद्धेय दाता महानुभावलाई माताश्रीको समीप आमन्त्रण गर्छु। त्यसरी नै फिदिम नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष युवा नेता बौद्धिक व्यक्तित्व नरेन्द्र गुरुङ ज्यूबाट यस महायज्ञको सफलताको कामना गर्दै 11,155 रुपियाँ दान रकम उपलब्ध गराउनु भएको छ। म मित्र नरेन्द्र गुरुङज्यूलाई सम्मान ग्रहण गर्नको निम्ति माताजी समीप आमन्त्रण गर्छु। रुपियाँ दान रकम उपलब्ध गराउनु भएको छ। म उहाँहरूलाई सम्मानको निम्ति दाता महानुभावलाई सम्मान ग्रहण गर्न माताजी समीप आमन्त्रण गर्छु। त्यसरी नै पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 राँके बजार निवासी बाङ्गेल रुबी तामाङज्यूबाट यस महायज्ञको सफलताको कामना गर्दै 5055 रकम उपलब्ध गराउनु भएको छ। म उहाँलाई पनि सम्मान ग्रहणको निम्ति श्रद्धेय माताश्रीका समीप आमन्त्रण गर्छु। त्यसरी नै इलाम जिल्ला।
विरहले वेदना फैलायो, साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो, पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। कति रोए कति हाँसे नयन यसै फाके, दर्शनका प्यासी नयन नेत्र दिन जागे। कति रोए कति हाँसे नयन यसै थाके, दर्शनका प्यासी नयन रात दिन जागे। कल्पनाले रङ्गी जति फुलहरू टिपे, प्रेम सियो आँसु धागो सुन्दर माला गाँसे, तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो। पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो। आँखा तानी तानी हेर्छु हिमालका माथि, आँखा तानी तानी हेर्छु हिमालका माथि, चार प्रहर दिन बितै घाम डाँडामाथि,
चार पहर दिन बितै घाम डाँडामाथि,
पाल्नु होला भन्दा भन्दै जीवनका साथी,
पाल्नु होला भन्दा भन्दै जीवनका साथी,
विरहले छुटे आँसु झन् साथीका साथी,
विरहले छुटे आँसु झन् साथीका साथी,
तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो।
वत्सल भगवान को
जय हो।
हजुरहरूले यहाँ जे जे गर्दै हुनुहुन्छ त्यो क्यामेराले खिचिरहेछ, फेरि सबै हेर्छ क्या, त्यसले चाहिँ आँखाले निहालिरहेछ कहाँ कहाँ बसेर के के गर्दै हुनुहुन्छ, कथा भइरहेछ, कोही कोट्याउँदै गफ गर्दै हुनुहुन्छ, कति पैसा उठाएछन् कति उठाए भन्दै है, त्यो क्यामेराले सबै खिच्छ क्या पछाडिदेखि। एकचोटि भन्नुहोस् त राधे राधे। अब हामी महात्म्य कथा बडो आनन्दको, भगवान स्वयंले पनि परम्बा भगवती पुकार्न पर्दो रहेछ। दिवा सत्रमा पनि यही सन्देश दिनुभयो, जब जब भगवानलाई आपद पर्यो तब तब शुम्भ निशुम्भ चण्ड मुण्ड धूम्रलोचन रक्तबीज जस्ता दैत्यहरू, महिषासुर जस्तो दैत्यलाई पनि परम्बा भगवतीले स्वयं आएर युद्ध गरेर परास्त गर्नु परेछ। एकपटक ब्रह्मा विष्णु महेश्वर र इन्द्र यी चारैजनाले सल्लाह गरेछन् कि हामी चाहिँ एउटा बडै मानको सिंहासनको चारवटा पग बनाऊ, चरण बनाऊ, को आएर बस्दो रहेछ हेरौँ त, हामी हिम्मत कसको रहेछ भनेर ठुलो सिंहासन बनाएछन्। अनि त्यो सिंहासनमा चार पगमा एउटा पग ब्रह्मा, अर्को पग विष्णु, अर्को महेश अनि अर्को इन्द्र बसेर भगवान शङ्करले आफ्नो बाघम्बरलाई त्यो सिंहासनमा बिछाइदिनु भएछ। त्यति बेला मणिद्वीपवासिनी परम्बा भगवती जगतजननी आमा आएर विराजमान हुनुभएछ। तब सबैले जय जयकार लगाएछन्। बोल्नु जगदम्बा भगवती मैया की
जय हो।
यस्तै जगतजननी त्यहीँदेखि माताले भन्नुभएछ, जब जब मलाई भेट्ने इच्छा लाग्छ नि, अलिकति त परिश्रम गर्नै पर्छ, म उच्च ठाउँमा नै बस्छु। त्यही भएर प्राय मन्दिर जाँदा, माताको मन्दिरमै जानु पर्दा चाहिँ अलिकति त हिँड्नै पर्छ, दुःख गर्नै पर्छ, हेर्नुहोस् अलिकति कष्ट लिनै पर्छ। अनि माता पनि भवानी, हजुर यहाँबाट पाथीभरा दर्शन गर्न जानुहुन्छ, त्यो जाउन्जेल कति कष्ट हुन्छ, पुगेपछि कति आनन्द आउँछ, हो कि होइन? त्यहाँको शक्तिले कसरी खिच्छ, हिँड्नै नसक्ने मान्छेलाई पनि खिचेर तानेर चरणमा ल्याइदिन्छ। वृद्ध वृद्धा पनि पुग्नु भएको छ लच्छी टेक्दै माताको दर्शन गरेर, जहाँ जुन इच्छा पूर्तिको लागि मनोकामना राख्यो माताले त्यो इच्छा पूर्ण गरिदिनुहुन्छ। यस्तै परम्बा भगवती जसको कथा हामी श्रवण गर्दैछौँ देवी भागवत अन्तर्गत, जुन कथा व्यासजीले जन्मेजयलाई जब परीक्षित महाराज जसलाई तक्षक नागले डसेर नरकको प्राप्ति भयो भनेर देवी भागवतमा बताइएको छ। विशेष गरी तीन प्रकारको मृत्यु चाहिँ भयावह हुन्छ अरे, त्यसको उद्धार हुँदैन अरे। एक नम्बरमा सर्पले टोकेर मर्नु पर्यो भने त्यसको उद्धार हुँदैन अरे। दोस्रो, पानीमा डुबेर मर्यो भने त्यसको पनि उद्धार छैन अरे। अनि तेस्रो, स्त्रीको हातबाट कसैले मर्नु पर्यो भने त्यसको पनि उद्धार छैन रे। तर देवी भागवतमा त्यो शक्ति छ जो तिनै प्रकारका काल गतिले मृत्यु भएकालाई पनि मोक्ष गति प्रदान गर्दछ। यस्तो कथा छ देवी भागवत कथा। यसकारण परम्बा भगवती हेर्नुहोस्, भगवान त सबैले घरमा राख्नु भएको छ, सबैले फोटो राख्नु भएको छ कि छैन? दियो त बाल्नुहुन्छ नि साँझमा, खै कतिजना बाल्नु हुँदो रहेछ हेरौँ त एकचोटि, सबैले बाल्नुहुन्छ? एकचोटि राधे राधे भनौँ त। प्राय प्राय चाहिँ बुवाहरूले चाहिँ हातै बाँधेर बस्नुहुन्छ है। दियो बाल्ने काममा चाहिँ यस्तो काममा हेर्नुहोस्, राम्रो काम गर्नु जति सबै पत्नीलाई दिनुहुन्छ क्या। यी राम्रा काम हुन् नि, कथा सुन्नु कति राम्रो काम, पुण्य प्राप्त हुने काम कि पुण्य प्राप्त हुने काम जति सबै पत्नीलाई छोडिदिनु भएको छ। लाग्छ कि पत्नीले तारिहाल्छन् जस्तो गर्नुहुन्छ, तर पत्नीले तार्नेवाला छैनन्। या यो कुरा याद गर्नुहोस्। शास्त्र भन्दछ तपाईँले खाएको, तपाईँले लाएको, तपाईँले भक्ति गरेको तपाईँकै लागि हो, यो अरू कसैमा बाँडिनेवाला छैन रे। त्यसकारण तपाईँले कति चाहिँ प्राप्त गर्नुभयो भने यहाँ आएर दान दिनुभएको छ भने त्यसको पुण्य चाहिँ प्राप्त गर्नुभएको छ। किनभने भागवतलाई साक्षी राखेर गरेको दान हुन्छ, यो 9 दिनपछि हजुरले गरेको सहयोग हुन्छ, याद गर्नुहोस्। बुझ्नुभयो नि? 9 दिनमा गरेको के हुन्छ? दान हुन्छ। त्यसको महत्वै अलग छ। भागवतमा गरेको चाहिँ दान हुन्छ, अनि यो पछि पनि सहयोग जो गर्नुहुन्छ त्यो सहयोग हुन्छ, त्यो दान होइन फेरि। मनले त भन्नुहुन्छ मैले दान गरेँ, तर यदि दानै गर्नु छ त्यो बेला पनि भने ब्राह्मण बोलाएर सङ्कल्प गरेर अनि दान गर्नुहोस्। अहिले त यहाँ भगवानै भगवान बस्नु भएको छ, जसको साक्षीमा हजुर गर्दै हुनुहुन्छ। बलि महाराजले जब दान गर्न लागे तब भगवानले के भन्नुभयो वामन रूपमा? मलाई दान दिन्छौ भने सङ्कल्प गरेर देऊ, त्यो चाहिँ पूर्ण दान हो। पहिले सङ्कल्प गर अनि देऊ। अब बलिले भने सङ्कल्प गर्छु, तयार छु म। शुक्राचार्य गुरुले देख्नुभयो, खबरदार यसलाई दान नदेऊ, तिम्रो सर्वस्व लान्छ यसले। बलि भन्छन् भगवान हुन् भने त झन् दिन्छु। बलिको नाम कत्रो रहन्छ, भगवान मसँग आएर दान लिएर गए, सानो कुरो हो, झन् दिन्छु म त दान। तिम्रो त एकछिनमा सर्वस्व हरण हुन्छ भन्देऊ, झुटो बोल्देऊ, किनभने कहीँ कहीँ झुटो बोल्दा पाप लाग्दैन। झुटो त कति बोल्नुहुन्छ बोल्नुहुन्छ, तर कति ठाउँमा बोल्दा चाहिँ पाप लाग्दैन, सुन्नु है। अरू त पाप लाग्छ फेरि। कहाँ कहाँ बोल्दा पाप लाग्दैन रे भने पति पत्नी कहिलेकाहीँ हाँस परिहासमा गफ गर्दै गर्दा यसै झुटो बोलिदिनु भने पाप लाग्दैन रे पति पत्नीमा। दोस्रो, कोही एक स्त्री छिन् जसको विवाह भएको छैन र उसको विवाह गराएर उसको भविष्य यदि राम्रो हुन्छ भने त्यहाँ पनि झुट बोलेर विवाह गराउँदा पाप लाग्दैन रे। तर झुट बोलेर विवाह गराउनु भोलिदेखि नराम्रो भयो भने सराप्यको सराप्य गर्छन् फेरि, बुझ्नुभयो नि? त्यही भएर जहाँ राम्रो हुन्छ भने हजुरलाई लाग्छ कि उसको भविष्य राम्रो हुन्छ, र त्यहाँ झुट बोलेर, एक झुट बोलेर विवाह गराउँदा पाप लाग्दैन भनेको छ। 2 नम्बर। 3 नम्बरमा यदि गाई र ब्राह्मणको हत्या हुँदैछ र यदि तिम्रो झुटले त्यो हत्या हुनबाट बच्छ भने त्यहाँ पनि झुट बोल्देऊ, तिमीलाई पाप लाग्दैन रे, गाई र ब्राह्मणको हत्या हुँदैछ भने। र अर्को, यदि तिम्रो सर्वस्व हरण हुँदैछ, भोलिदेखि तिमी एकैचोटि रोडमा आउँदैछौ भने तिमीले पनि त्यहाँ एक झुट बोल्दा पाप लाग्दैन रे। तर यहाँ त आजकल यति झुट यति झुट कि ब्याङ्कबाट ऋण लियो, पसलमा गएर साहुको ऋण खायो, उधारोमा सामान ल्यायो, अनि तिर्दै नतिर त्यसले त जन्मेको जन्मै मरेको मरे गर्नुपर्छ। याद गर्नुहोला, एकदम हो है यो कुरा। यस्तो भनेको छ, सुन्नु है, के भनेको छ, कसैको 100 रुपियाँ मात्रै उधारो लिनु भएको छ भने पनि त्यतिलाई तिर्न पनि फेरि जन्म लिएर आउनुपर्छ, दुःख पाउनै पर्छ। यो कहीँ पनि छुटकारा मिल्नेवाला छैन, ढुक्क हुनु। यही जन्ममा तिर्नुपर्छ, यो सकिएन भने अर्को जन्ममा भए पनि आउनुपर्छ। कसैको एक दाना नखानु होला, यदि खानु भएको छ भने फेरि उसलाई पनि खुवाउनु होला, तिर्नुहोस्। हाम्रो बानी के छ, लिने मात्रै छ। भोलि यही कारणले जन्मिँदै मर्दै जन्मिँदै मर्दै कतिपटक गर्नु। एउटा कारण, कालिदास एक भक्त थिए भारतको गुजरातमा, यो सत्य घटना बताउँदैछु सुन्नु है। भारतको गुजरातमा एक परम भक्त थिए यही कलियुगको, कालिदास। काली माताको परम भक्त। काली माता चाहिँ गफ गर्न आउनुहुन्थ्यो कि उहाँसँग कुरा गर्न। गाउँभरिका मान्छे सबै उहाँको दर्शन गर्न आउँथे र आफ्नो दुःख छोड्थे। हजुरको मातालाई यस्तो भनिदिनुहोस्, हजुरको मातालाई यो भनिदिनु, मलाई यो समस्या छ, सबैले व्यक्त गर्थे। अनि कालिदासले पनि मातालाई राखिदिनुहुन्थ्यो, माताले त्यसको उत्तर बताउनुहुन्थ्यो, कालिदासले सबै भक्तलाई बताउन्थ्यो। एक दिन कालिदासलाई यस्तो डरलाग्दो भयङ्कर रोग लाग्यो, उठ्न बस्न छोडे। गाउँभरिका मान्छे आएर भनेछन्, तिमी त सबैको उद्धार गर्दै हिँड्थ्यौ, तिमीलाई नै यस्तो भयो, तिमी भन न आमालाई, कालीलाई भन न, तिम्रो रोग हरण गरिदिनु भन। कालिदासले भन्छन् ठिक छ, मङ्गलबारको दिन प्रश्न गर्छु मातालाई। मङ्गलबारको दिन आयो, कालिदासले काली मातालाई प्रश्न गरेछन्, म यति धेरै उद्धार गर्छु, मैले कसैको 1 रुपियाँ खाएको पनि छैन, भक्तले जो दिन्छन् उनीहरूको सो इच्छाले दिन्छन्, म कसैसँग मागेको पनि छैन, तर पनि मलाई यत्रो ठुलो भयङ्कर रोग लाग्यो, किन यस्तो भयो त, मेरो रोग हरण गरिदिनुहोस् न त भन्दा के भन्नुभएछ काली माताले, हेर तिमीले गरेका पूर्वजन्मदेखिका कर्मका सब पाप कटिसके, तर एउटा बाँकी थियो यो रोग। अब यो रोग यो जन्ममा तिमी लिन चाहँदैनौ भने त्यो म लिन पनि खोज्न पनि तयार छु, तर यही रोग लिनलाई तिमीले अर्को जन्म लिनुपर्छ, तिमी तयार छौ भनेर भन्नुभएछ। त्यसपछि कालिदासले भन्नुभयो, होइन माता, मलाई त अझै पनि मेरा पाप कर्म अर्को भोग्नु छ भने मलाई दिनुहोस्, तर यही जन्ममा दिनु, तर अर्को जन्म दिँदै नदिनु। यो धरतीमा आएपछि दुःख छ, कष्ट छ, हात मुख जोड्न त दुःख गर्नुपर्छ, कति इज्जत बेइज्जत खपेर हिँड्नुपर्छ, अरूको औँला उठाइ सहनुपर्छ, मेहनत परिश्रम गर्नुपर्छ, अनि फेरि एक दिन मर्नु पनि पर्छ। बार बार जन्मिने र मर्ने प्रक्रियामा नफस्नु होला है। कोही पनि कसैको पनि पैसा लिएको छ भने यदि आफूसँग छ भने त्यसलाई दिने प्रयत्न नै गर्नु, लिने त गर्दै नगर्नु। बरु जाओस् आफ्नो हजुर पुण्यात्मा बनेर त्यो धाम प्राप्त गर्नुहोस्। कति दिनको लागि आउनु भएको छ धरतीमा हेर्नुहोस् त, कति दिनको लागि? आजभन्दा 100 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो होला? आजको 100 वर्ष पछाडि कहाँ पुगिन्छ? हजुरले फेरि अर्को जन्ममा यही आफन्त यही मान्छे भेट्नुहुन्छ, ग्यारेन्टी छ? त यिनीहरूलाई चित्त दुखाएर उनीहरूको लुटेर हामीलाई के प्राप्त हुन्छ होला, आफै विचार गर्नुहोस् त। यो धरतीमा आएको हो, ठिक छ, हामीले खाना लाउन पुगेको छैन, बिहान खायो बेलुका खानु छैन भने त्यो मान्छेले केही न केही अभावले लिन सक्छ, तर पर्याप्त छ, घर छ, परिवार छ, जमिन छ, जग्गा छ, अनि परिश्रम गर्ने भगवान्ले हात गोडा दृष्टि बुद्धि सब दिनुभएको छ भने किन अर्काको लिने? हामी एक रुपियाँ पनि किन लिने? सब चिज त भगवान्ले दिनुभएको छ परिपूर्ण गरेर, तिमी गरेर खान सक्छौ, सामर्थ्यवान छौ भने किन अर्काको हामी लिने? त्यो तिर्न पनि यो धरतीमा आउनुपर्छ हजुर। यसकारण कर्म यस्तो गर्नु कि दिएर जानुहोस्। भोलि हजुरले कमाएको घर हजुरको छोराले साँच्चै सम्हालेर राख्छ, ग्यारेन्टी छ? छ। हजुरलाई हजुरको छोरा अथवा छोरीले वैकुण्ठ पुर्याउने गरी मोक्ष दिन्छ, यो ग्यारेन्टी छ? कहीँ नेपाली कागजमा ठप्पा लगाएर दिएको छैन हजुर। म तार्छु भनेर ग्यारेन्टी कोही गर्दैन अहिले, छैन। भोलि उसको बुद्धिले के भ्याउँछ ऊ त्यही गर्छ। यसकारण आफ्नो उमेर, बल, शरीर र बुद्धि अनि धन हुँदै आफूले गर्ने जति कर्म आफ्नो लागि चाहिँ बाटो बनाउनुहोस्। यसमा नि पत्नी वैकुण्ठ जाँदा पतिलाई घिसार्दै लाँदिनन्, ढुक्क हुनु, एक्लै जाने हो। जाने बेलामा मेरो प्राण जान आँट्यो, ए तिमी पनि आऊ तिमी पनि आऊ भन्नुहुन्न नि, न पतिले न पत्नीले भन्छ। यो सबैको त्यही हो, एक्लै आउने हो, एक्लै जाने हो र आफू जाने बाटो आफैले बनाउने हो, कसैले बनाउनेवाला छैन। यसकारण यो धरतीमा कर्म सुन्दर गर्नुहोस्। भगवानलाई पनि कर्मले छोडेन। आज दिवा सत्रमा आएन, लक्ष्मी माताले घोडी बन्नु पर्यो। लक्ष्मी जस्ती धनै धनले सिद्ध भएकी सबैलाई आशीर्वाद कृपा दिने भगवतीले पनि घोडा बन्नु पर्यो। हेर्नुहोस् त, घोडाको रूप धारण गरेर 10,000 वर्ष यो धरतीमा दुःख पाउनु पर्यो। भगवान राम बनेर आउँदा पनि वनवास गएर त्यो कन्दमूल टिपेर खाएर जीविकोपार्जन गर्नु पर्यो। कृष्ण आउँदा पनि भागेको भागै भागेको भागै गर्नु पर्यो। कहिले मणिचोर त कहिले के को आरोप लाग्यो। त्यही भएर मान्छे हो, केही न केही गरेर जाने प्रयत्न गर्नु। भगवानले बुद्धि दिनुभएको छ, हात गोडा सब दिनुभएको छ। यो सुन्दर कर्म गर्नुहोस् ताकि जाँदा हाँसी हाँसी जान सकियोस्। मैले न कसैको लिएको छु, म एकदम खुल्ला आनन्दमा छु भन्ने भावले जानु। आउनुहोस् एउटा सुन्दर भजनको आनन्द लिएर दिव्य झाँकीको दर्शन गरौँ। प्रेमले भन्नुहोला सबैले राधे राधे।
हृदयमा बसाउँछु मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो सेवा गर्नु होला है सबैले। राधे।
श्याम सुन्दर भगवान को।
रात दिन साँझ बिहान तिम्रै भजन गर्छु, रात दिन साँझ बिहान तिम्रै भजन गर्छु, तिम्रै दिव्य मुहार सम्झी आँसु झारिरहन्छु, तिम्रै दिव्य मुहार सम्झी आँसु झारिरहन्छु। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। बोल श्याम सुन्दर भगवानको। प्रभु आउने बाटोभरि नयन बिछाइदिन्छु, प्रभु आउने बाटोभरि नयन बिछाइदिन्छु, पानीसम्म नपिकन व्रत बसिदिन्छु, पानीसम्म नपिकन व्रत बसिदिन्छु। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। तिमीलाई नै सम्झिसके हृदयको देवा, तिमीलाई नै सम्झिसके हृदयको देवा, झट्टै आई लैजा प्रभु कहिले होला भेट, झट्टै आई लैजा प्रभु कहिले होला भेट। हृदयमा बसाउँछु आँखामा सजाउँछु,
हृदयमा बसाउँछु आँखामा सजाउँछु,
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई। श्याम सुन्दर भगवानको
जय।
ल हेर यी ठुलकान्छे बिहा गरेर गएछौ त। ओहो, बुढाले विदेशबाट पठाइदियो होला मोबाइल। ठुलियामै नमस्कार, के छ खबर? नाति केटो कहाँ पढ्छ आजभोलि? आमै बुढी भयो, अझै पनि मुस्कान छोडेन। बात त्यसै हो त लट्ठ परेको। अटुल दाइ के छ खबर? छोरो खै त? छोरोको साथ आफै पढ्न आयो क्या आजभोलि? किताब बोकेर आयो? ल ठिक छ ठिक छ, पढ्नुपर्छ। पढाइलाई त उनीहरूले कहाँ छेक्छ त? पिउन पनि कहाँ गएछ त आज? ल कहाँ गएछ पिउन? कुर्सी सुर्सी बेचेर खाएछ। ए मोरा, कुर्सी लिएर गएर उतातिर गएर मास्टर आएको थाहा छैन, केही छैन, दारी झपक्क पालेको छ, बसेको छ। यसो दारी सारी सेभिङ गरेर बस्नु छैन।
गर्छु सर, गर्छु, तलब आएपछि गर्छु।
तलब आएपछि कहिले कहिले आउने हो तलब?
खोइ अब तपाईँले कहिले दिनुहुन्छ?
हेर त्यही चलाउने बस्ने। मास्टर आइसकेपछि यसो नमस्कार समस्कार गर्नु, स्वागत सत्कार केही छैन। ओहो, बिहान उठ्यो लुडो खेलेर बस्यो, बेलुका विद्यार्थी थियो, त्यही पनि कहाँ गएछ कुन। ठुल्दाइले त आफै आफै पढ्न आएछ नि, के हो यस्तै छ सरकारी स्कुलको जागिर यस्तै हो।
सर।
कहाँ चिच्याउँदैछ
सर म आएँ सर।
खै कहाँ
यता यता यता
कता कता कताबाट आउँछ कताबाट आउँछ फेरि कता खै
यता के सर, यता
यता भने उता कता खै।
यता के सर, यता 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 बाटोतिर हेर्नु न। यता सर, यता। आएँ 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 सर।
ए
सर ढोकरे सर।
त्यसरी हो गर्ने अलिकति संस्कारी तरिकाले सर नमस्कार
कसरी छ? भाग्यमानी भएछ।
ठुला बडाले आशीर्वाद दिन्छ।
ए हुँदैन, उत्सुकै भएछु सर। म
अनि के तरिका हो यो? के गरेर आएको यो?
लुगा लाएर आएको।
लुगा लाएर आएको। अनि के हो यो लुगा? यस्तै हुन्छ स्कुलको ड्रेस?
ड्रेस ड्रेस सर।
यस्तै हुन्छ स्कुलको ड्रेस?
अब स्कुलको ड्रेस त सर पानी परिरहेको छ, सबै लुगा भिज्यो सर। एकचोटि फेरि फर्केर लिएर आउँदा ढिला भयो। मेरो पालो यो चाहिँ बहिनीको सुरुवाल, यो चाहिँ बाको स्टिकोट, यो हजुरबाको टोपी, यो सर्ट चाहिँ मेरै हो सर।
अनि सर्ट चाहिँ भिजेन, प्यान्ट चाहिँ कसरी भिज्यो?
सर्टलाई चाहिँ हतार हतार कराईमा भुटेर सुकाएर लाएर आयो सर।
अनि प्यान्टलाई भुट्न सकेको थिएनस् त?
पानी पनि भुट्यो नि सर, भुट्न त यता नि भङ यता नि भङ, के गर्नु अनि त्यस्तो लाएर हुँदैन हुँदैन। त्यही भएर बहिनीको सुरुवाल ठिक भनेर
अनि यो झोला चाहिँ के हो नि त? पोका र पुको निस्क्यो झोला त।
यो झोला 2 in 1 sir.
2 in 1, 2 in 1 हो कि तेरो नाक जस्तै छ यो झोला त।
मेरो नाक जस्तो रे सर।
अनि यस्तो निस्केको।
यो त धेरैतिर निस्किएको छ, यो यस्तै हो त सर,
अनि
सिधा छ सर, यो यता यता गएको छ। यसको काम चाहिँ दुईटा हो त सर।
के काम?
घरमा बाले श्राद्ध गर्दा नि यही बोकेर हिँड्नुहुन्छ, म स्कुल आउँदा नि यही बोकेर आउँछु सर। ल हेर्नु याक पैसा लाउनु पऱ्यो नि त सर, बुद्धि लाउनु पऱ्यो।
ओहो, अनि गालामा चाहिँ के हो नि त्यो?
नुहाएर आएको सर, नुहाएर।
गालामा नुहाएर आएको।
के छ सर? नुहाएको थियो,
के लाएर नुहाइस्?
चुकुल लाएर।
चुकु ल्याएर नुहाउँदाखेरि गालामा रातो डाम बस्छ,
ए अघि बाटोमा आउँदा लडेको थिएँ सर त्यहाँ चिप्लेर,
लड्दाखेरि लिपस्टिकको डाम आउँछ होइन?
बर्बाद भयो क्या हो सर?
के भयो? यहाँ अगाडि बस्नु।
यहाँ सर
के भयो त्यो गालामा चाहिँ के भयो?
के भयो के भयो सर?
ताल हेर्नु ताल।
यसले हो सर,
त्यसले चाहिँ के गर्यो?
कोही के गुजु गुजु गरिरहेको थियो, यसले के गर्यो गर्यो सर।
के ताल हो त्यो? यस्तै तालले तैँले स्कुल पढ्न सक्छस्?
म नपढ्ने सर,
के रे के रे? किन नपढ्ने त?
म पढ्दिनँ सर।
के कारणले नपढ्ने भन् त?
हेर्नु सर है, म सानो छँदाखेरिदेखि क ख क ख क ख पढाइ छु सर। जति पढे पनि मैले राम्रो केही देखिनँ सर। बिचरा तिनीहरूको हालत हेर्नु अब,
के को?
त्यो ओठ काटेको ट, पेट चिरेको स, तिनीहरूको उपचार भयो कि भएन होला सर? त्यो अझ छोरी बोकेको फको छोरी कति भयो होला सर? बिचरा त्यो बुढो ए मरो कि जिउँदैछ होला सर?
तेरो
त्यस्तो त्यो अब बिचरा उनीहरू त्यस्ता बुढा भइसक्यो भने खालि त्यही पढेको छ पढेको छ। कति भयो? म नपढ्ने सर, म त
नपढे चाहिँ गर्छस् के?
हातासिप भएपछि जे नि गरिन्छ नि।
तेरो हातमा सिप, अनुहार छ हातमा सिप भएको।
उस्तै पऱ्यो भने सर लुडो खेलेर पनि पालिन्छ जीवन त।
यस्तै अनुहारले सिप हुन्छ नि तेरो अनुहार।
हात अनुहारले होइन सर, हातले हातमा सिप भएपछि जे नि हुन्छ सर।
के छ सिप तेरो?
गायक बन्छु सर,
तँ गायक बन्ने।
म त गायक बन्छु।
ओहो, अनुहार छ गायक बन्ने जस्तो।
एक तेरिका सर, अनुहारले होइन गायक बन्ने, नायक बन्ने हो अनुहारले त। स्वरले गाउने हो क्या सर?
गाउन आउँछ र गायक बन्नलाई?
ल गाउन आउँदैन त सर, म त पुरै गायक भइसकेँ नि त।
कसरी भयो?
बिस्तारै झट्का त्यहाँ गालामा लाग्ला।
गाएर सुनाइदिउँ सर।
सुना त ल।
घाँसै काट्ने बारीको स्याउला, घरको भैँसी ब्याउला कि नब्याउला। घाँसै काट्ने बारीको स्याउला, घरको भैँसी ब्याउला कि नब्याउला। अचार खाने बारीको काँक्रो, हाम्रो सर त ठ्याक्र्याक्कै मल साप्रो। काकीले सरलाई मल साप्रो के हो यो? त्यो मल साप्रो चाहिँ सर जस्तो होइन रे, सर चाहिँ मल साप्रो गइहाल्यो नि सर। अब देख्नुभयो त सर, म त यस्तो व्यङ्ग्य हानी हानिकन गाउने भइसकेँ।
गायक त गाउने भएछस् त खतरै भएछस्।
सर, म गायक बन्ने हो अब त, मेरो फुर्सदमै
यस्तै यस्तै तालले त गायक बन्छ। जब एउटा गीत एउटा गीत यसो गाएर गायक बनिन्छ।
गीत त म जति पनि गाइदिन्छु नि सर।
जतिवटा गीत गाउन जाने ल भन त, कुन कुन भाषामा जाने तैँले?
अङ्ग्रेजीमा गाइदिउँ सर।
ल गा त ल सुनौ।
यस्तो गरौँ सर, अङ्ग्रेजीमा चाहिँ पहिला तपाईँ गाउनु,
पहिला हिन्दीमा गा न।
हिन्दीमा गाइदिउँ।
ल गा, हिन्दीमा गा पहिला।
हे चाहिँ हे झल्कु दिखला जा, झल्कु दिखला जा, एक बार आजा, एक बार आजा, एक बार आजा। पर्फेक्ट हो। कति सुहायो, कति सुहायो, नाकको माला बाको। ल सुन्नु है सर।
ल
हे यो चाहिँ HE हे हो कि सर?
ल ल।
हे चाहिँ हे how much suitable, how much suitable, tiger leather snake ring, how much suitable. मिल्छ नि त सर? कुकुर जनावर हो, कुकुर एक घर पालुवा जनावर हो। कुकुरको पुच्छर घुम्रेको हुन्छ, घुम्रेको पुच्छरमा झुम्म भुत्लै भुत्ला हुन्छ, त्यहाँ पनि उपियाँले गुण लगाउँछ, उपियाँको आठवटा खुट्टा हुन्छ, उपियाँले फेरि अरू बच्चाहरू जन्माउँछ।
तँलाई उप्पियाको मनपर्छ कि? यसको दिमाग त ल ठिक छ। उप्पिया नभएको के होला त? माछाको विषयमा भन त ल, माछाको विषयमा।
माछाको सर, माछा पानीमा बस्छ, माछाको पखेटा हुन्छ, अनि माछा पनि पानीमा भएको भएदेखि बाहिर हुन्थ्यो, बाहिर भयो भने भुत्लै भुत्ला हुन्थ्यो, उन्थ्यो भुत्लामा उपियाँ पर्थ्यो, उपियाँको आठवटा खुट्टा हुन्छ, उपियाँले यस्तो गर्छ।
तेरो जिउमा पनि उप्पिया छ जस्तो छ। ल्याइ उता मारेर विचार गर्नु पर्यो।
सक्छ सर। आउनु
अङ्ग्रेजीमा मलाई
सर,
रोक देखाएर कसरी गर्ने?
रोकिहाल्नु सर,
अनि रोके छैन त सरकारी तलब त सबै रोके छैन।
पोको पारेर राख्या होला सर, पोको पारेपछि राखिहाल्छ।
ल गीत
पोको खोलेर दान गर्नुहोस् त सर, धेरै पर्दैन कि एक महिनाको तलब हाल्नु पनि नि। मसँग त छैन त, तपाईँसँग छ नि।